चाहिँ के लाउँछ नानी उयोमा ब्लू तिमीहरूले रिबन लाग्छ जस्तै हो र?
के लाउँदैन?
तिम्रो आँखामा कस्तो उयो आएछ।
त्यो चाहिँ ठिकै हो, त्यसरी हालिदियो।
हुन्छ हुन्छ, कति मजाको मल हो यो। मल चाहिँ हामी सयपत्री फुललाई लाउनको निम्ति निकाल्दैछौँ। हामीले बाटो लाइनमा सयपत्री फुल रोपेको छौँ।
अस्ति मुन्डेनलाई मन्डालाई रोपेको छु नि भने
बाटो भनेको तल होइन, हाम्रो घर उतापट्टि लगभग 4 बाल्टी जतिले पुग्छ होला है। आज मैले
यतिखेर फलिसक्यो हाम्रो बाख्राले खाइदिएर खाइदियो।
बाख्राले खाइदिएर नि यो बर्खामा ए के हिउँदमा मैले यहाँनिर चाहिँ यसलाई कटिङ गरिदिएको थिएँ नि त। अब अझै यसलाई अब हिउँदमा यतिमा कटिङ गरिदिने हो, अनि बुसी बनाउनुपर्छ क्या यसलाई चाहिँ, होइन हौ? जाँदैछौँ है दुईजना,
मेरो सहयोगमा हेल्प पनि गर्नुहुन्छ।
एकजनाले मात्रै साह्रो पऱ्यो अरे कि एउटा बाल्टी मल हामी दुईजना बोकेर
ज्यान मात्रै ठुलो कि बच्चा कराउँदैन कि हुर्कायो।
बच्चा निकाल्यो होला, हुर्कायो होला। हिजो अस्तिको दिन भट्टटट्ट गर्दा पखेटा सोझ्याउँदै थियो बच्चाहरूले। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको यो एक खालको धमिलो मौसम छ, शीतल भनौँ, घाम चाहिँ लागेको छैन। थोरै पानीका थोपाहरू आकाशबाट झरिरहेको महसुस चाहिँ भइरहेको छ। यही क्षणमा भिडियो स्टार्ट गरेको छु। आजको भिडियो के कस्तो रहनेछ कृपया अन्तसम्म हेरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। बिहानीको यो सुप्रभात सँगसँगै तपाईँहरूलाई पनि फेरि एकपटक सुस्वागत भन्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। अनि प्रिय साथीहरू, भिडियो हेर्दै जाने क्रममा कतै त्रुटिहरू भए, गल्तीहरू भए, भुलहरू भए अवश्य तपाईँहरूले सजेसन गर्नुहोला मलाई। हजुरहरूको एउटा एउटा सुझावको प्रतीक्षामा हुनेछु म, किनकि मैले पटक पटक भन्ने गरेको छु, no one is perfect in the world, र कोही पनि पर्फेक्ट हुँदैन। त्यस कारणले गर्दा सबैजनाले हजुरहरूको चाहिँ के अरे सबैजनाबाट, हजुरहरू सबैजनाबाट चाहिँ सुझावको अपेक्षा गर्छु म। नयाँ हुनुहुन्छ भने कमेन्ट गर्न, सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो channel Village Life Marigold Labung प्रत्येक दिन बेलुकाको साँझको 6 बजी तपाईँहरूको स्क्रिन सेटमा आउने गर्दछ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनु होला, ताकि तपाईँहरूले मेरो भिडियो आएको टाढाबाट आवाज सुन्नुहुनेछ। अहिलेलाई भने म भिडियो स्टार्ट गर्छु, कस्तो रहनेछ कृपया हेर्दै गर्नुहोला। प्रिय साथीहरू, हिजो चाहिँ मैले यहाँनिर भिडियो नल्याए तापनि मैले हिजो आँगन फाँडेँ यहाँनिर लगभग लगभग 4 घन्टा जति लाग्यो। फेरि पनि आँगन फाँड्नुको निम्ति यस्तो मजाको भएको छ है। हिजो चाहिँ पानी झरी थियो अनि पुरा प्लास्टिक ओढेर मैले यो 4 घन्टा चाहिँ कसरी लाग्यो त भन्दा यति मात्रै देखिन्छ होइन देख्नु त, तर अनि यता उदो पनि मैले फाँडेँ नि त, यता उदोतिर पनि फाँडेँ है, यहाँ तलतिर पनि यसरी सफा बनाइयो। घर मुनतिर अब सर्पहरू पस्छ नि त, त्यो भएको कारणले गर्दा यता मुनि पनि क्लिन गरियो। अनि यो वरिपरि चारैतिर होइन यसरी चाहिँ मैले सबैतिर फाँडेर सफा बनाएको छु। घाम लाग्दाखेरि त एकदम चिटिक्क देखिन्छ, बसौँ बसौँ लाग्छ मेरो आँगनमा। यता ऊ परसम्म पुऱ्याएँ मैले फाँडेर फाँडेर, तर त्यहाँदेखि उता चाहिँ अलिकति समयले पनि भ्याएन, गलियो क्या। 8 बजीदेखि फाँडेको, 8 7:30 भएको थियो होला फाँड्न सुरु गरेँ, 12:30सम्म मैले फाँडेँ। बिचमा आधा घन्टा खानाको ब्रेक थियो, खाना खाइयो अनि फाँडी नै रहियो क्या। यो आँगन धेरै भएको थियो, लगभग लगभग 4 डोकोभन्दा बढी त यहाँबाट त दुबो नै निस्क्यो क्या। हिजोको बाख्राको बिहानभरिको घाँस त यो यति आँगनबाट चाहिँ निस्क्यो भने चाहिँ कल्पना गर्नु त कति मिन फाँडियो होला अनि कति धेरै थियो होला घाँस चाहिँ यहाँनिर। अनि यसरी फाँडियो। र अर्को कुरा देखाउनु पर्ने मैले हजुरहरूलाई, यहाँनिर मेरो सुनहारी फुल्न सुरु गरेको छ। So how is this, comment गरिदिनु होला है त। ब्युटिफुल अर्किड, वाइल्ड अर्किड कस्तो मजाले फुलेको छ है, मजाले फुलेको छ। यो मैले यहाँ लगाइदिएको नि त, नाकुराको जाल पनि लागेछ। यहाँ लगाइदिएको यो रुखको त्यो बोट सँगसँगै लिएर आएको, यो त यहाँ झुन्डिरहेको रहेछ, यसलाई माथि लगाइदिन्छु म। यसको यो मल हो नि यो त। अनि यसरी चाहिँ ल्याएर राखेको होइन, योसँगै यो काठसँगै ल्याएर यहाँ मैले बाँधिदिएको थिएँ।
अनि अहिले चाहिँ मजाले फुलेको छ। यसले चाहिँ नयाँ न्यू रुट दिएर यो जरा चाहिँ यसरी आएर यो तल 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 झरेर उँधो जाँदैछ क्या, यसरी यहाँसम्म पुगेको छ। यसको अर्थ अब हेल्दी भयो। अब यसले यही रुखबाट म्यान्युरहरू मलहरू प्राप्त गर्छ। त्यस्तै गरेर चाहिँ यसले अब हुनु त अर्किडले यस्तो बुसहरू जो चाहिँ हामी रुखमा ह्याङ गर्छौँ यस्तोले चाहिँ वातावरणबाट नै पानीहरू पनि लिने गर्छ। हिउँदमा चाहिँ अब बर्खामा त यो स्टेम पनि अलिकति भिजेको हुन्छ होइन, यसबाट पनि लिन्छ, तर हिउँदमा चाहिँ यसले एयरबाट नै लिन्छ क्या यस्तोले चाहिँ। यहाँ चाहिँ अर्कै प्रकारको थियो, अस्ति फुलेको थियो है, हजुरहरूलाई मैले देखाएँ, फुलेको थियो अस्ति। यो जरा यसले पनि पुरा जरा हानेर है नयाँ नयाँ जराहरू चाहिँ रुखभरि दिएको छ क्या। अनि नेक्स्ट इयर फुल्ने हाँगाहरू पनि पुरा हेल्दी छ, यसको हेल्दी छ है। फुल्नु त थुप्रो छ क्या बाँकी। यहाँ मेरो अर्किड सुनाखरीहरू त मैले पुरा लगाएको छु नि त। यतातिर छ त्यो पहेँलो प्रकारको जेनरल सुनाखरी जो हुन्छ, त्यो चाहिँ मैले सुङतुङबाट मेरो एउटा स्टुडेन्टले ल्याइदिनु भएको थियो, मेलिनाले। त्यो चाहिँ मैले त्यहाँ रोपेको छु होइन, त्यसले फुल्न बाँकी नै छ। यहाँनिर छ नि पुरा छ नि है यहाँ। अब यो त अस्ति फुलिसक्यो यसले, अहिले यो रुख काटेर सँगै भएको छ नि, दिपाले कराएर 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 यहाँ चाहिँ कपडा सुकाउनु सुक्दै सुक्दैन, यहाँ तार छ नि त भनेर चाहिँ यो ढाल्नु लाग्यो, ए के अरे झार्नु लाग्यो मलाई घाँस, अनि मैले यो चाहिँ झारिदिएको छु। अनि त्यो सुनाखरीहरू मैले सुङतुङबाट ल्याएको सुनाखरीहरू यिनीहरू हो क्या। यसले चाहिँ येल्लो फुल्छ, कस्तो दामी फुल्छ, झमझम प्रकारले फुल्छ। अनि धेरै प्रकारको चाहिँ यहाँ मैले लगाएको छु, रुखभरि छ क्या। अब यो ऊ माथि माथि छ, त्यो दुईजना स्टुडेन्टले फरक फरक ढङ्गले ल्याइदिनु भएको। यतापट्टिको चाहिँ मलाई प्रियङ्का राईले ल्याइदिनु भएको, अझै नाम थाहा छ। यो माथिको चाहिँ मेलिनाले होइन ल्याइदिनु भएको उहाँहरूले। अनि त्यो फुलेको छैन त्यो दुवैवटाले। अनि यहाँ माथि फुलेको छ, अब यहाँ देखिँदैन है, ऊ माथि फुलिरहेछ नि जम्मा परेर त्यहाँ फुलेको छ, यता पनि फुलेको छ। अस्ति पनि मैले देखाएको छु होला भिडियोमा, तर यहाँबाट त खासै देखिँदैन, यस्तो छ होइन। अब यसले फुल्न बाँकी छ, नेक्स्ट इयर यसले 100% फुल्छ। यसको चाहिँ ठुल्ठुलो त्यसको त्यो फुलको त्यो हुन्छ नि कक भन्छ है त्यो, अब उमा त अर्किडको लागि त ठुल्ठुलो कक लाग्दो रहेछ त्यसको चाहिँ होइन। थुप्रो प्रकारको सुनाखरीहरू यहाँनिर छ, मैले रुखमा लगाएको छु। अनि यो तलको जुन देख्दै हुनुहुन्छ हाम्रो जुन रुखहरू, अब डाले घाँसहरू हो तिनीहरू होइन, डाले घाँस झार्न बाँकी पनि छ यहाँनिर जम्मा परेको। यहाँ ब्ल्याक सुटमा उहाँ पनि आउनुभएछ। आज हामी ब्ल्याक सुटमा छौँ साथीहरू, मेरो पनि पुरै ब्ल्याक छ, यहाँ तल प्यान्ट पनि होइन, चप्पल चाहिँ अलिकति
दुईजना जुले। मेरो त चप्पल पनि ब्ल्याकै रहेछ।
कालो रहेछ उसको चाहिँ। ब्ल्याक ड्रेसमा उहाँ
म चाहिँ ब्ल्याक ड्रेसमा छु है साथीहरू।
आइसक्नु भएको छ। अनि यहाँ मैले भन्दै थिएँ यहाँ पुरा छ, यसमा सुनाखरी पुरा छ। अनि यसमा यो पैँयुको बोटमा छैन, दुधिलोको बोटमा छ, यसमा पनि छ सुनाखरी। यो किम्बुको बोटमा चाहिँ मैले सुनाखरी लगाउनु चाहिँ लगाएँ होइन। यो केले मैले हिजो गोडेको हो कि केले यो यहाँ याद गर्दै गर्नु ल, यसमा चाहिँ उत्तानी हिँडिदिन्छ कि हो, त्यो भएर याद गर्नु ल। उदिनेको थियो भने दबाई लाउनुपर्छ यहाँ ल। अनि यहाँ हेर त, यहाँ मैले भने नि किराले खाएको छ नि, यी हेर त यहाँ, यी यसलाई खाइदिएको हो, यसलाई खाइदिएको हो, यी यसरी खाइदियो भने त हालिदिने बेला भएछ, स्प्रे गर्नुपर्छ ल अहिले ल।
ल त रहेछ त दाजु। ए दबाई हाल्ने बेला भएछ नि। कीटनाशक चाहिँ मैले अस्ति लिएको छु नि, पछि लिएको चाहिँ राम्रो हुन्छ अरे हौ।
त्यो पनि हाल्नुपर्छ होला, त्यो होइन अर्कै हालिदिउँ नि यिनीहरूलाई, त्यो राम्रो खालको चाहिँ अर्को पटको फुलहरूलाई हाल्नुपर्छ ल। अब हामी पहिला काँक्रा लिएर आउँ ल। म यहाँ भन्दै थिएँ त्यहाँ सुनाखरी लगाएको थिएँ भनेर होइन, त्यो किम्बु मरेको छ क्या। अब त्यो मरेपछि चाहिँ फेरि त्यसको हाँगाहरू ल्याएर मैले यतातिर बाँधिदिनु पर्नेछ काटेर।
अब कति छिटो घाँस काट्नु त भ्याउँदिनँ,
नानीले भमरा खेलिरहेको छ यहाँ नकराउने, देख्यौ
मिठो लाग्छ हौ बाबरी चाहिँ।
नगर न भमरा यहाँ नि गयो नि, तिमीलाई चिल्ला नि।
पहिला धागोले काँक्राको फुल त कति आउँथ्यो कि, हामी धागोले बाँधेर खेलाउँथ्यौँ हौ।
भमराको खिच्दै थिएँ, दिपाले हल्लाइदियो नि।
के भएको बुद्धि चाहिँ।
हामी चाहिँ के गर्थ्यौँ भने पहिला भमरा चाहिँ फर्सीको उयोमा पस्छ नि, ऊ त्यस्तो फुलमा हेरेर ल अहिले म देखाउँछु है।
अँ अँ
यो फुलमा पसेपछि हामी चाहिँ त्यो बाहिरबाट बन्द गर्थ्यौँ क्या। ए यहाँ अहिले भमरा गयो नि, यहाँनिर डुल्दै रहेछ, ऊ त्यहाँ डुल्दैछ भमरा, उता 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 भयो।
टोपीले समातेर खुट्टा बाँधेर
यहाँनिर यस्तो जस्तो भमरा यहाँ पस्थ्यो होइन, अनि यस्तो गरेर बन्द गर्थ्यौँ, अनि टिपेर ल्याएर खेलाउँथ्यौँ क्या। कस्तो के है त्यति बेला चाहिँ
केही नभएर
खेल्ने सामग्री नै केही नभएर होला कि सायद हुनसक्छ। हामी चाहिँ त्यो अन्तिम पुस्ता हौँ जसले चाहिँ फर्सीको फुलहरूसँग खेल्यो, जसले चाहिँ अम्लिसोको पत्ताहरू यस्तो जुन यो छ नि यो निकालेर चाहिँ बजाउँथ्यौँ हामी क्या। बज्छ नि साथीहरू, यो हजुरहरूलाई थाहा छैन होला होइन। अनि हामी त्यो अन्तिम पुस्ता हौला सायद, फुसको घरमा बस्ने होइन, हामी त्यो अन्तिम पुस्ता होला सायद जाँतोमा पिसेको खाने होइन। अब हामी नै त्यो अन्तिम पुस्ता होला सायद ढिकीमा कुटेको चामल खाने। अब हजुर खै होस् होस् नकाट, फलोस् फलोस्, केही हुँदैन हुँदैन।
कि झिक्दिनु भयो तपाईँले फर्सी? ए ऊ छ नि, काटिदिन्छु ल, कि तान्नु होस् होइन, काँक्रा त सेप हुन्छ।
एउटा मात्रै गएको छ। कुन चाहिँ टिप्ने भनेको तिमीले? काँक्रा? काँक्रा त खासै छैन त, यता छ दुईवटा झुन्डेको, कस्तो पातलो फलेछ।
हाम्रो काँक्रा त यति हो।
यो बोटले त फलेको पनि छैन, यता फलेको थियो।
अस्ति एउटा टिपेँ मैले,
ए
हिजो अस्तिको दिन खाएको त्यो बोट।
कस्तो हो साथीहरू, मैले त मल बाल्टीबाट ल्याएर मल ओसारेर लगाइदिउँ ल अब यसलाई भोलि चाहिँ मलै पुगेन क्या यसलाई, मल नपुगेरै हो नफलेको हो।
हुन्छ होइन, हाम्रो काँक्रा यति नै हो कि।
यति नै हो, टिप्पन।
पहेँलो पत्ता ल्या, यो फर्सीलाई झिक्दिनु भन्नुहुन्छ है, जस्तै पत्ता छ।
यहाँ हेर नि, अब यत्रो यत्रै त हो नि खानु मिठो नि। पल्लो चाहिँ टिप अलिक ठुलो रहेछ। कस्तो नफलेको है साथीहरू काँक्रा।
काँक्रै फलेन त हाम्रो।
फर्सी त माथि गएर कत्रो झ्याङ भइसकेको रहेछ, कहाँ निकाल्नु त नि, उफ यहाँ आइपुगेको रहेछ।
र त यसले सेप भएको निकाल्नुपर्छ काटेर भए पनि।
होस् होस् छोडिदेऊ न, केही हुँदैन। काँक्राले फलेन भने फर्सीले हामीलाई त पुगेको नि काँक्रा त यति भए।
अह, काँक्रा फल्दैन
ए हिजो त्यो बहिनीलाई एउटा काँक्रा दिइहालौँ भनेको बिर्सेछु।
थिएन त रहेछ।
ठिकै छ, अब फल्यो भने बोलाएर दिनुपर्छ। जाउँ ल। फल्नु चाहिँ किन नफलेको होला साथीहरू? हेर्नु त, यो चाहिँ नाबो फुल मात्रै फुलेको छ, कति फुल फुलेको छ क्या काँक्राले, तर किन नफलेको होला?
कति छ त फुल फल्नु चाहिँ।
लु हेर्नु त, अब यहाँभन्दा धेरै फुल चाहिँ कहाँ चाहिँ फुल्नु त यो, तर किन नफलेको होला यो काँक्राले? बाक्लो भएर हो कि यसलाई चाहिँ मल कम्ती भयो सायद। लु हेर्नु त फुल कति फुलेको छ, लु हेर न फुल कति फुलेको छ।
बोट त फेरि बाँध्नु
पहेँलै छैन, बोटै पहेँलो बनाएको छ अरे थाङ्ग्रै।
फलेन।
यहाँनिर यतापट्टि यसलाई हालिदेऊ त हौ, उता उता घुमाइदेऊ त यसलाई, माथि फ्याँकी पठाइदेऊ ल। उँभो सक्दो जोडले फ्याँक है, त्यसरी होइन माथि फ्याँक न, त्यो उँभो उँभो ऊ माथि,
सिद्धियो सिद्धियो। यो छ नि त
त्यसरी होइन माथि फ्याँक न भनेको सक्दो।
यहाँदेखि माथि।
उँभो हो यसरी, बस गयो त नि। यो बोकलो मेरो हात काट्छ होला। यहाँ हामी काँक्रा टिप्न आएको थियौँ। फर्सी त
अब म तपाईँ नहुँदा यो सब हटाइदिन्छु।
नहटाउ न, फर्सी त कति छ नि साथीहरू हाम्रोमा, कति फलेको पो छ त, कत्रो कत्रो भएको छ यी।
हटाइदिन्छु, त्यसले नफलेको गट्टा चाहिँ खासै छैन
यहाँ भित्रभित्र पुरा फलेको छ, तर के समस्या आयो भने यसले सेभ गर्यो क्या फर्सीलाई पनि यसले, नत्र यो फर्सीले चाहिँ कति फल्थ्यो भन्ने कुरा साध्यै छैन।
यसले गर्दा फेरि त।
हेर्नुहोस् न यहाँ कत्रो फलेको छ यहाँनिर, यहाँ देखाउँछु म तपाईँहरूलाई फर्सी। ओ my God, फर्सी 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 कत्रो फलेको छ हेर। फर्सी त ऊ तल तल सेतो सेतो छ, ऊ तल कत्रो भइसकेको छ है। तर अलिकति के विश्वास भयो भने योपालि कालो फर्सी चाहिँ सेतो फर्सीले मासिदियो क्या। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यो डोमिनेन्टको थ्योरी भन्छ नि, हाम्रो इटालियन साइन्टिस्ट के पऱ्यो नाम हो, त्यो इटालीको वैज्ञानिक हुनुहुन्छ नि एकजना हुनुहुन्थ्यो। अब अहिले त वैज्ञानिक त हुन त कहिले पनि मर्दैन होइन, कहिले नमर्ने हो भनेदेखि चाहिँ हामी वैज्ञानिक हुनुपर्छ साथीहरू। अब अल्बर्ट आइन्स्टाइन म जिउँदैछ भन्छु होइन, किनकि उसको थ्योरी अझै पनि छ नि त। त्यसैले यो डार्विन भन्दै थिएँ मैले अहिले, सायद डार्विनको थ्योरी अनुसार चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स होइन, त्यस्तै गरेर चाहिँ अर्को के पो छ, सर्भाइभल अफ the fittest, यस्तो सिद्धान्तहरू छ नि, जो चाहिँ संसारमा सक्षम भएर युद्ध गर्न सक्छ त्यो मात्रै बाँच्छ भन्छ नि।
नानी त्यो त रुमाल चिसो होला त। अर्को जुत्ता त्यतै छ।
ल अब हामी त्यो राखेर फुललाई मल लगाउँ होला आज। ल वाउ, हेर्नुहोस् है साथीहरू, समर टाइमको फुल फुल्न थाल्यो है। कोपिला पनि पुरा छ, यी कोपिला सुरु भयो, कस्तो मजाले फुलेको छ। It's so beautiful here. फुल कति सुन्दर हुन्छ भन्ने कुरा त अब त्यो त फुल रोप्ने मान्छेलाई मात्रै थाहा छ, कति सुन्दर छ। बाफ्रे, it's so beautiful. यहाँ केले माटो उठाउँदैछ यार, कति मजाले फुलेको छ। म त यही मनपर्छ यार, यस्तो मजाको फुल्यो हौ यसले त,
कस्तो र त यसपालि अर्कै कलर आयो।
यस्तो मजाले फुल्यो।
छोरी भात किन फलेको
अनि मैले यहाँ मनी प्लान्ट त यता त दोब्रिँदै दोब्रिँदै आयो त, लड्दैन होला यो।
र त म सिधा बनाएर उँधो लैजाउँ न भनेको कस्तो नराम्रो नराम्रो पनि देखिरहेको
होइन, यस्तो गर्नुपर्ने रहेछ, पछाडिपट्टि एउटा सानो काँडी ठोक्यो कि डोरीले उता तान्नुपर्छ। ल
कस्तो देखिरहेको छ नि छोरी।
लु जाउँ।
के यहाँ बस्न
मेरो यहाँनिर हजुरहरूलाई देखाइरहने प्लान्ट यो पनि हो है, मलाई मनपर्ने सयपत्री।
बाहिर छ ल।
तर यसले किन फक्रिनु मानेन अरू, यो किन रोगिँदैछ है?
त्यही त नि,
यसको त मैले पुरा राखेको छु नि साथीहरू, यसको मसिनो मसिनो अझै पनि यसलाई राख्न सकिँदो रहेछ। फेरि यसको चाहिँ के रहेछ भने जुन मुना आउँछ सानोबाट त्यसले पनि फुलिहाल्दो रहेछ नि त।
फेरि मेरो साइकलमा त फुल्दैन त हौ, पानी कम्ती।
यसको चाहिँ यस्तो दामी छ। साइकल माथिबाट झरेको त्यो उयोले पत्ता हेर्नु साथीहरू कति मैला बनाइदिएको छ, यो सबै धुनुपर्छ। यो साइकल म्यानलाई पनि बाहिर निकाल्नुपर्छ ल अब चाहिँ पटमा हालेर है। यो पनि दामी बुस भएको छ नि, अस्ति मैले दबाई पनि स्प्रे गरेँ। यसको पनि पट फेर्नु छ, फाटेको छ, यसको पट पुरानो भएको छ।
पुरानो भएको छ। के भएछ अरे छोरी? सक्स त लामो भएन छोरी?
यत्रै छ। खै छोटो सुहाउँछ, छोटोले सुहाउँछ नि लेगिन्ससँग।
ए के चाहिँ बोइजहरूले चाहिँ के लाउँछ नानी उयोमा ब्लू तिमीहरूले रिबन लाग्छ जस्तै हो र?
के लाउँदैन?
तिम्रो आँखामा कस्तो उयो आएछ,
दुःख दुःख देखिरहेको सन्यास होला। जाउँ त, वर्षा हुन आँटेको। अनि तिमी नै ढिलो गर्छौ।
कस्तो मजाको मल रहेछ यहाँ।
कस्तो माकुराको जाल अनुहारभरि आइसक्यो।
ठिकै छ त, ठिकै छ त अन्त।
त्यो चाहिँ ठिकै हो। यसरी हालिदिउँ।
हुन्छ हुन्छ, कति मजाको मल हो यो। मल चाहिँ हामी सयपत्री फुललाई लाउनको निम्ति निकाल्दैछौँ। हामीले बाटो लाइनमा सयपत्री फुल रोपेको छौँ।
अस्ति उयो मोल्नलाई रोपेको छु नि भने
बाटो भनेको तल होइन, हाम्रो घर उतापट्टि लगभग 4 बाल्टी जतिले पुग्छ होला है। यो मल चाहिँ कस्तो मजाको छ हेर्नुहोस् न साथीहरू। यो बाख्राको मल हो, पचेको छ। अनि कतिजना साथीहरूले चाहिँ भन्नुहुन्छ सयपत्री फुललाई चाहिँ बाख्राको मल कडा हुन्छ भने सयपत्री फुल चाहिँ कडा खालको फुल रहेछ क्या। त्यसलाई चाहिँ हामी जहिले बाख्राको गौत हाल्छौँ अनि मल पनि बाख्राकै प्रयोग गर्छौँ। मल निकै अत्यधिक प्रयोग गर्छौँ हामी चाहिँ, त्यही भएर राम्रो बुसी भएर आउँछ क्या। अनि मेरैबाट बिउ लानुहुन्छ कतिले, अनि मसिनो मसिनो बोटहरू आइरहेको देख्छौँ क्या हामी। अनि साथीहरूले रेला गर्नुहुन्छ क्या, भनेको जिस्क्याउनुहुन्छ क्या, हामीले चाहिँ डुप्लिकेट दिनुभयो कि के हो भनेर। तर डुप्लिकेट होइन, उहाँहरूले चाहिँ मल अलिक कम्ती युज गर्नुभएको हो। हामी चाहिँ मल साह्रै धेरै युज गर्छौँ, त्यो भएको कारणले गर्दा हाम्रोमा चाहिँ एकदम राम्रो हुन्छ फुल चाहिँ। अनि यो एभोकाडोको चाहिँ पत्ता चाहिँ कति मजाले यो पहेँलो प्रकारको पत्ताले चाहिँ यो मुना आएको छ। मैले
यतिखेर फलिसक्यो हाम्रो बाख्राले खाइदिएर खाइदियो।
बाख्राले खाइदिएर नि यो बर्खामा ए के हिउँदमा मैले यहाँनिर चाहिँ यसलाई कटिङ गरिदिएको थिएँ नि त। अब अझै यसलाई अब हिउँदमा यतिमा कटिङ गरिदिने हो, अनि बुसी बनाउनुपर्छ क्या यसलाई चाहिँ, होइन हौ?
हजुर,
अनि मात्रै राम्रो हुँदो रहेछ। अब ठुलो बोट कलम गर्नुपर्छ।
यो त फेरि उयो गरिरह्यो भने पनि फल्दो रहेछ नि त। कलम गर्दा
के कराउँछ हौ? यो चाहिँ कति मजाको कलर देखिएको हेर न।
दिएको छ है। कलर कस्तो राम्रो, यो पानीले कति राम्रो देखिएको
यसलाई त पटमा रोप्यो भने त दामी सिन पो हुने रहेछ है कलमी गर्दाखेरि।
हुने रहेछ। तर यो फेरि छिपेपछि कलर अर्कै हुन्छ होला नि।
अनि छिप्पेपछि, अनि छिप्दा त यही आउँछ कि एकचोटि चाहिँ यो मुना दिएको बेलामा चाहिँ दामी हुँदो रहेछ सेम है।
कस्तो दामी देख्दो रहेछ हौ लालुपाते। हेर्नु है साथीहरू, लालुपाते।
ए ल, मैले सोचेको ठिकै रहेछ हौ एभोकाडो पटमा रोप्ने। त्यसलाई चाहिँ के अरे बोन्साई गरेर क्या, कति मजाको।
नफले पनि यस्तै गर्दा मात्रै भयो नि है, यत्तिकै गऱ्यो भने
अस्तिदेखि हेर्छु आफै क्या, प्रकृतिसँग को सक्ने है साथीहरू।
कस्तो दामी।
यो पेन्टिङ कति राम्रो गरिदिएको छ, यो नेचुरल पेन्टिङ हो यो। यस्तो दामी आएको छ साँच्चै, भेरी ब्युटिफुल। कति राम्रो छ यहाँ हेर्नु त लु साथीहरू,
हामी चाहिँ यही मन पर्यो। यो मलाई चाहिँ यो यसमा अड्केको पानी मन पर्यो नि साथीहरू, पानी कस्तो मजाले अड्केको छ,
कति मजाको यो यस्तो स्पेसल छ। मलाई चाहिँ यस्तो नेचुरल कुराहरू मनपर्छ नि त, यो आफसे आफ भएको क्या। अनि यस्तो कुराहरूलाई चाहिँ मलाई एकदम घरमा सजाउनु मन लाग्छ। यो चाहिँ घरको छेउमा यत्रै बुस बनाउनु हो भने चाहिँ राम्रो हुने रहेछ क्या।
कस्तो राम्रो देखिन्छ नि।
यो ठुलो चाहिँ बनाउने होइन एभोकाडोलाई चाहिँ, एभोकाडो भनेको विशाल रुख हुन्छ क्या। अनि यसलाई चाहिँ यत्रै बनाएर चाहिँ घर छेउमै रोप्नु भने चाहिँ दामी हुने रहेछ।
हाम्रो काँक्राले नफलेको पनि देखाइदिनुहोस् न, आकाश छुन आँटिसक्यो,
त्यही त हो, यो बोटले फलेन है साथीहरू मेरो चाहिँ। What is this, यति ठुलो छ यो बोट चाहिँ कि मैले अब यसलाई चाहिँ अर्कै प्रकारको लोकल प्रविधिको थाङ्रा लगाइदिएको कि, तर बन्दै फलेन, बन्दै फलेन, बन्दै फलेन।
आकाश छुन आँटिसक्यो।
What is the reason हामीलाई थाहा छैन त्यो।
मकैमा खाने बेला भन्छ।
दिपा चाहिँ मल ओसार्ने, म चाहिँ क्यामेरा ह्यान्डल गर्दैछु आज, किनभने म बिहानै घाँस काटेर गलेँ नि त। अनि यति चाहिँ उसले गर्ने अरे क्या काम हुन्छ, गर्ने अरे क्या उसले यो काम चाहिँ। त्यो भएर बडा गाली गर्नुहुन्छ नि त साथीले फेरि, दिपालाई मात्रै काम लाग्यो भनेर। तर होइन, त्यस्तो होइन, त्यस्तो हाम्रो पटक्कै हुँदैन। मैले बिहान घाँस काटेर गलेको छु कि, त्यो भएर त्यो आज काटिदिन्छु भरे ल, भरे यो काट्नुपर्छ ल।
यो भनेको मैले तपाईँलाई कति बेरदेखि काट्नु आज म पनि भ्याउँदिनँ होला नि,
यसले चाहिँ मेरो सयपत्रीलाई पनि सेभ गरिरहेको छ नि साथीहरू। डाले घाँसको म अत्यन्तै लोभ गर्छु नि त, किनभने हतार हतारमा काट्नुपर्ने हुन्छ क्या।
कति भइसक्यो
त्यो भएर लु लगाइदिउँ।
यो कस्तो मरिगएको थियो, यस्तो सप्रेर आयो।
यहाँबाट लाउँदै जान्छौँ कि हामी। मुला पनि उम्रेको रहेछ यहीँ, उँधोबाट हौ, कहाँबाट हौ?
ए के भएको है, म तपाईँको उयोमा पो जाँदै रहेछु लै लै।
यो के हो, यो कहाँबाट आयो?
नाभो नाभो फ्यालिदिनुहोस्, पुरा उम्रेछ फेरि।
ए ठिकै छ, गोड्दाखेरि हुन्छ त्यसो। त्यो एउटा लहरे काने लहरा चाहिँ उता फ्याँकिदिउँ त।
बाख्राको घाँस कति कति हालिदिनु
बाख्राको घाँस हो त्यति। ल हामी यहाँ मल लाउँदैछौँ सयपत्रीलाई, त्यो पछि राम्रो फुल्छन्। के आएर बस्यो यहाँ। यसरी मल लाउँछौँ है साथीहरू हामी चाहिँ। यसरी मल अस्ति घर आँगनमा चाहिँ मल लाएर रोप्यौँ, यहाँ चाहिँ मल नलाइ रोपेको थियौँ, त्यो भएर अब पछि म यसलाई चाहिँ पुरा गौत ओसारेर लाउँछु। यहाँ चाहिँ थिएन फुल,
थिएन क्या हौ,
थियो जस्तो लाग्छ र नि। दुइटा लिएर हालिदिनुपर्छ ल यहाँ,
पन्जा लाउँ भनेको त बिर्सेँ।
हुन्छ। झन् अप्ठ्यारो पो त हो पन्जाले कामै गर्नु अप्ठ्यारो पन्जा लाएर नि। कति मजाले रुपीले गीत गाएको सुन्दैछौ।
बच्चा कराउँदैन कि हुर्कायो
बच्चा निकाल्यो होला, हुर्कायो होला। हिजो अस्तिको दिन भट्टट्टट्ट गर्दा पखेटा सोझ्याउँदै थियो बच्चाहरू।
कस्तो थियो भने
ल हामी चाहिँ मल बोकेर जाँदैछौँ है दुईजना,
मेरो सहयोगमा आएको
एकजनाले मात्रै साह्रो पऱ्यो अरे कि। एउटा बाल्टी मल हामी दुईजना बोकेर जाँदैछौँ।
ज्यान मात्रै ठुलो कि
हाम्रो
कागज चाहिँ नो thanks. ज्वाइँ भनेको के
फुललाई मल पनि हालिसकेको, अनि दिपाले हातखुट्टा पनि धोइसक्यो। अब चाहिँ लगभग लगभग हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। भिडियो आजको सर्ट एन्ड स्विट, थोरै हामीले बिहानको समयमा भिडियो निर्माण गऱ्यौँ। अनि अब लगभग मेरो पनि स्कुल जाने बेला हुन आँटेको छ। यहाँ 1 घन्टा जति बाँकी चाहिँ छ, तर हातखुट्टा धुनुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। रेडी हुँदा ओर्दा इजिली 30 मिनट्स झन्डै झन्डै बितिहाल्छ होइन, त्यो पछाडि स्कुल जानुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज हामीले सामान्य सयपत्री फुललाई चाहिँ मल लगाएको मात्रै हामीले भिडियो निर्माण गऱ्यौँ, छोटो मिठो, किनकि अहिले छिटो छिटो भिडियो निर्माण गर्नुपर्ने हुन्छ। पानी एकैछिनमा बर्सिन्छ, पानी अहिले पनि छिट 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 आइरहेको छ कि। अघि एकछिन त्यहाँनिर फुललाई मल हाल्दाखेरि पनि पानी आएको थियो, अनि अहिले पनि लगभग पानी सानो हल्का बर्सात चाहिँ भइरहेको छ, थोरै थोरै पानीहरू आइरहेको छ। यसको अर्थ अब केही क्षणमै पानी आउँछ होला सायद। अब अहिले चाहिँ तर मौसम कस्तो छ भने दिउँसोतिर चाहिँ मजाले खुल्छ, दिउँसो 12-1 बजीदेखि उता चाहिँ मौसम राम्रो हुन्छ, तर त्यस बेला चाहिँ म स्कुलमा हुन्छु, त्यस कारणले गर्दा त्यो खुलेको मौसमको भिडियो चाहिँ ल्याउन पाइँदैन, दुःख चाहिँ त्यसमा लाग्छ। तर घाम मात्रै होइन नि त, जीवनमा बादल लाग्नुपर्छ, हावा चल्नुपर्छ, जीवनमा चाहिँ पानी बर्सिनुपर्छ, अनि पो फुल के अरे जीवन पनि फुल्छ त होइन।
जीवनलाई फुल्न, फुललाई फुल्नको निम्ति चाहिँ घाम मात्रै पर्याप्त छैन नि त। फुल फुल्नको निम्ति त पानी पनि चाहिन्छ, यस्तो ओस पनि चाहिन्छ, हावा चाहिन्छ। विभिन्न प्रकारको ऋतु अनुसारको फुलहरू हुन्छन्, सिजन अनुसारको फुलहरू हुन्छन्, किनकि उसलाई त्यो सिजन मनपर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ खुलेको दिनको मात्रै अपेक्षा गरेर चाहिँ हुँदैन। जीवन काँडा कि फुल, यो प्रश्न मैले हजुरहरूलाई होइन, झमक कुमारी घिमिरे साहित्यकार, नेपालको एकजना वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँले प्रश्न गर्नुभएको छ जीवन काँडा कि फुल। यो प्रश्नको उत्तर मैले आज हजुरहरूलाई तेर्साएँ, जीवन काँडा कि फुल। हजुरहरूलाई जीवन काँडा जस्तो लाग्छ या फुल जस्तो लाग्छ? सोचेर सम्झेर कमेन्टमा हामीलाई लेखिदिनु होला। जीवन काँडा कि फुल। अचम्मको छ, कहाँबाट आउँछ यस्तो टाइटलहरू साहित्यकारहरूलाई मलाई थाहा छैन होइन। हामी त सोच्न पनि सक्दैनौँ कसरी लेख्नुहुन्छ, कहाँ डुबेर लेख्नुहुन्छ, कस्तो प्रकारले भावनाहरू चाहिँ ओतप्रोत भएको भावनाहरू, कुण्ठित भावनाहरू चाहिँ कसरी चाहिँ उहाँले उजागर गर्नुहुन्छ साहित्यमा। बहुत गाह्रो लाग्छ मलाई लेख्नु, बहुत गाह्रो छ। बोल्नु जति सजिलो छ लेख्नु त्यति नै गाह्रो छ। त्यो तर त्यो चाहिँ बोल्ने मान्छेलाई, अनि त्यो बोल्नु सजिलो बोल्ने मान्छेलाई होला, लेख्न सजिलो लेख्ने मान्छेलाई होला, तर जे होस् लेख्न मलाई चाहिँ गाह्रो लाग्छ। त्यो लेखाइभित्र डुबेर लेख्नुपर्ने हुन्छ। अनि प्रिय साथीहरू, मैले भनिहालेँ जीवन काँडा हो कि फुल हो मलाई थाहा छैन, तर मैले आफ्नो जीवनलाई काँडा र फुल दुवैसँग दाज्नु पर्दा मलाई चाहिँ जीवन चाहिँ फुलै जस्तो लाग्छ। काँडा माझमा फुलेको एउटा फुल हो। गुलाबको फुल त्यसै पनि सुन्दर हुन्छ मेरो आफ्नो देखाइमा चाहिँ, तर त्यो काँडै काँडा बिचमा फुलेको हुन्छ। त्यसैले जीवनलाई चाहिँ काँडा सम्झिनुहुन्छ जस्तो मलाई लाग्दैन। Always think life as a flower. त्यो फ्लावर, त्यो ब्लुमिङ फ्लावर जस्तो सम्झिनुपर्छ आफ्नो जीवनलाई। यस्तो जीवन कहाँ पाइन्छ? त्यसै त हामी सबैभन्दा चेतनशील प्राणी, हामी सबैभन्दा बढी विवेकशील प्राणी, हामीले नै जीवनलाई चाहिँ काँडा सम्झ्यौँ भनेदेखि अन्य प्राणीले जीवनलाई कसरी लिएको होला त? हामी त अन्य प्राणीको जीवनमा त प्रवेश गरेर हेरेको छैनौँ नि त। त्यस कारणले गर्दाखेरि जीवनलाई चाहिँ फुल जस्तो सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। Life is a flower, always think, we must think that life is a flower. जीवन एउटा फुल हो, यसले बास्ना छर्नुपर्छ, सुगन्धित बास्ना समाजमा छर्नुपर्छ, देशमा छर्नुपर्छ, संसारमा छर्नुपर्छ, ताकि त्यो मगमगाउँदो बास्नाले सबैको जीवन परिवर्तित होस्। जसरी गौतम बुद्धले बास्ना छोडेर होइन, एउटा फुलमा भएको सुन्दर मगमगाउँदो बास्ना छोडेर चाहिँ गौतम बुद्ध बिदा भएर जानुभयो। त्यसैले त्यो बास्नाको कारणले गर्दा बुद्ध कहिले मरेको छैन भन्छौँ हामी। बुद्ध जीवित छ, हिजो पनि जीवित थियो, आज पनि जीवित छ। संसार रहेछ भने, विश्व ब्रह्माण्ड रहेछ भने बुद्ध जीवित रहिरहन्छ। त्यस कारणले गर्दा ज्ञानी भएर, गुणी भएर संसारलाई चाहिँ हामीले हँसाउन सक्यौँ भनेदेखि बस उपलब्धि त्यही हो। हाम्रो जित त्यति बेला मात्रै हुन्छ जति बेला हाम्रो कार्यले अर्काको ओठमा मुस्कान आउँछ, तब हामीले जीवनमा जितेको अनुभव हुन्छ। त्यस कारणले गर्दा व्यावसायिक मात्रै होइन, अलिकति सामाजिक पनि हुनुपर्ने हुन्छ। सामाजिक हुनका निमित्त चाहिँ अलिकति त्याग, तपस्या र बलिदानको पनि आवश्यकता पर्छ। प्रिय साथीहरू, त्याग गर्नुहोला, तपस्या गर्नुहोला, अनि बलिदान पनि थोरै अर्पण गर्नुहोला समाजमा, अनि चाहिँ तपाईँहरूको जीवन सार्थक बनेर जान्छ। हुन त मैले उपदेश दिने होइन, तपाईँहरू त्यसै पनि ज्ञानी हुनुहुन्छ, गुणी हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, एभ्रिथिङ हुनुहुन्छ हजुरहरू। अब म त हजुरहरूबाट चाहिँ केही अपेक्षा गर्छु जहिले पनि, त्यो हो कमेन्टको अपेक्षा, सजेसनको अपेक्षा, सुझावको अपेक्षा। यही अपेक्षाका साथ मैले आजको भिडियो पनि अपलोड गरेँ। मेरो घर आँगन, मेरो यही परिवेश, यहाँका फुलहरू अनि यहीँ वरिपरिको वातावरणलाई मैले प्रस्तुत गरेँ। आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरू मार्फत मैले चाहिँ धेरै सुझावहरू प्राप्त गरेको छु, त्यही सुझावको अपेक्षामा आजको भिडियो पनि अपलोड गरेको छु। कृपया आज पनि सुझाव प्रदान गर्न नभुल्नु होला अनि एउटा उत्तर दिनु होला, जीवन काँडा कि फुल। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। आजलाई भने म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने हुनेछु। हवस् त, नमस्ते, बाई बाई।